दिवंगत भइसकेका पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापालाई एक टेलिभिजन अन्तर्वार्तामा तत्कालीन समयमा प्रस्तोताले सोधेका थिए, तपाई राजनीति कहिलेदेखि छोड्नुहुन्छ? थापाको जवाफ थियो, जुन दिन आर्यघाट पुग्छु त्यही दिनबाट मेरो राजनीतिक यात्रा समाप्त हुन्छ। थापाको यही भनाई अहिलेका प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूमा ठ्याक्कै मेल खाने खालको छ। उनीहरूले थापाको जस्तो प्रत्यक्ष रूपमा नबोले पनि व्यवहार भने त्यही देखिन थालेको छ। लामो समयदेखि सत्ताको लुकामारीमा रमाइरहेका तीन प्रमुख दलका नेताहरूप्रति जनता मात्र होइन, पार्टीभित्रकै ठूलो पंक्तिमा असन्तुष्टि थियो। पार्टीभित्रदेखि सरकारी नियुक्तिसम्म पत्नीवाद, नेतावाद, कृपावादको हावी थियो। घुस बिना हुनै पर्ने जनताका काम र कुनै लाभको पद नपाइने अवस्था बनेको थियो। जसले बढी पैसा दियो उसैले टिकट पाउने, महत्त्वपूर्ण पदमा नियुक्त हुने, सरकारी कामकाजदेखि कर्मचारी सरुवा बढुवासम्म सबैमा पैसाको चलखेल हावी हुँदा नेपो बेबी संस्कृति चरममा पुगेको थियो। यिनै विकृति र अव्यवस्थाप्रति उब्जिएको व्यापक आक्रोश भदौ 23 र 24 को जेनजी आन्दोलन मार्फत एकैचोटि विस्फोट भयो। घर घरमा नेताहरू कुटिए। काङ्ग्रेस, एमाले, माओवादीका धेरै नेताहरूका घर कार्यालय जले। नेताहरू रातारात भूमिगत हुनु पर्यो। झण्डै 2 हप्ता प्रमुख दलका नेताहरूको अनुहार नै देखिएन। त्यसपछि पार्टीभित्रका केही युवा मानिने नेताहरू सामाजिक सञ्जालमा देखा परे, बिस्तारै अरू पनि बाहिरिए। उता सुशीला कार्कीको नेतृत्वमा जेनजी सरकार गठन भइसकेको थियो र उसले फागुन 21 गते निर्वाचन घोषणा गरिसकेको थियो। जेनजी विद्रोह सफल भएपछि भ्रष्ट नेताहरू जेल जाने, दलहरूमा युवा पुस्ता अगाडि आउने भन्दै सबैमा ठूलो अपेक्षा थियो। विशेषतः घरमै मरणासन्न हुने गरी कुटिएका शेरबहादुर देउवा, बालुवाटारबाट नेपाली सेनाको सहयोगमा भागेर ज्यान जोगाउन बाध्य भएका केपी शर्मा ओली र सेनाको शरणमा लुकेका तत्कालीन माओवादीका अध्यक्ष प्रचण्ड, तिनै नेताले अब नेतृत्व दोस्रो पुस्तालाई हस्तान्तरण गर्छन् भन्ने विश्वास आम जनतामा थियो। त्यसबेला सञ्चार माध्यमले पनि प्रश्न उठाइरहेका थिए, अब नेता सच्चिन्छन् कि सकिन्छन्? तर नेताहरू सच्चिने पक्षतर्फ लागेनन्। तीनमध्ये सबैभन्दा चतुर राजनीतिक खेलाडीका रूपमा देखिएका प्रचण्डले विद्रोह सफल भएको केही दिनमै आत्मआलोचना गरे। सबै दोष केपी ओलीमाथि थुपारे, आफ्ना कमजोरी आफूले भोग्ने बताए। अध्यक्ष पद छोडेर संयोजक बने। पार्टीभित्र उठ्न लागेको असन्तोष देखेपछि दर्जनौं पार्टी भेला गरी एकता प्रक्रिया अघि बढाए। कुर्सी सुरक्षित भएको महसुस गर्दै अहिले जेनजीका मूल मुद्दाबाट नयाँ कम्युनिस्ट पार्टी जन्मिएको प्रचारमा लागेका छन्। यसैगरी जेनजी पछिका सबै विकृतिका मुख्य पात्रका रूपमा आलोचना भोगिरहेका केपी शर्मा ओलीले विद्रोहलाई षड्यन्त्रको संज्ञा दिए। आफू प्रधानमन्त्री हुँदाकै बेला सेनाले नियन्त्रणमा लिएको आरोप समेत लगाए। परिवर्तन स्वीकार हुँदैन भनेर स्पष्ट घोषणा गरे। एमाले भित्र आफ्नो विकल्प कोही छैन भन्ने प्रचारमा लागेका छन्। फागुन 21 को निर्वाचनमा नजाने घोषणा गरिसकेका छन्। एमाले र जेनजी बीच जिल्ला स्तरमै झडप भइरहनुको प्रमुख कारण पनि ओलीकै निर्देशन प्रमुख कारण देखिएको विश्लेषण गरिएको छ। अब काङ्ग्रेसतर्फ फर्कौं। देशकै सबैभन्दा पुरानो दल, 5 पटक प्रधानमन्त्री भइसकेका र छैटौं पटक प्रधानमन्त्री बन्न बुढानीलकण्ठमा प्रतीक्षारत सभापति शेरबहादुर देउवा भदौ 24 गते आफ्नै घरमा मरणासन्न हुने गरी कुटिए। उनका श्रीमती र परराष्ट्र मन्त्री आर्जु राणा पनि कुटिन्। नेपाली सेनाले उनीहरूको उद्धार गर्यो। घर जलेर खरानी भयो। घरभित्रका रकम डढेर नष्ट भए, बाँकी रहेका लुटिए। 35 दिनपछि देउवा जलेको काङ्ग्रेस कार्यालयमा सार्वजनिक भए। केन्द्रीय समितिमा संक्षिप्त सम्बोधन गर्दै उनले स्वास्थ्यका कारण उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए। उनले निर्धारित समयभित्र नै 15औं महाधिवेशन गर्ने बताएका थिए, तर सभापतिले आफ्नै घरमा कुटिँदा काङ्ग्रेसका 77 वटै जिल्लाबाट एकजना पदाधिकारी पनि सार्वजनिक रूपमा सडकमा उत्रेनन्। केहीले केवल फेसबुकमा स्वास्थ्य लाभको कामना गरे। कसै विरुद्ध उजुरी परेन। कुटपिटका भिडियो भाइरल भइरहे। 35 दिनसम्म देउवाले जिम्मेवारी हस्तान्तरण गरेपछि अन्य दलका नेताहरू कुर्सी नछोडिरहेका बेला उनले देखाएको व्यवहारले जनसहानुभूति बढ्यो। उपचारका लागि सिंगापुर पुगेका देउवा कम आलोचना भोगिरहेका थिए। यता कार्यवाहक सभापति खड्काले निरन्तर बैठक बोलाए, तर काङ्ग्रेस गम्भीर निर्णयमै पुग्न सकेन। विशेष महाधिवेशनको माग 54% महाधिवेशन प्रतिनिधिहरूद्वारा दर्ता भइसकेको थियो, तर बैठक बस्दै स्थगित हुँदै महिनौ बित्यो। कारण सिंगापुरमै रहेर देउवाले अन्तिम निर्णय र शक्ति आफूसँगै राखेका थिए। देउवाकै निकट समूह सात भाइ संसद पुनः स्थापनाको अभियानमा लागेका थिए। महामन्त्रीहरूलाई भने फागुन अघि महाधिवेशन सम्भव छैन भनेर रोके। यसकारण पार्टी अनिर्णयको बन्दी बन्यो। अब सिंगापुरबाट फर्केपछि उनी पुनः पुरानै शैलीमा फर्किएका छन्। स्रोतका अनुसार देउवा कार्यकारी भूमिकामा फर्कने तयारीमा छन्। उपसभापतिलाई जिम्मेवारी दिएको निर्णयलाई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले प्रशंसा गरेका थिए।
कतिपयले देउवा सक्रिय राजनीतिबाट विश्राममा छन् पनि भनी व्याख्या गरेका थिए। स्वयं गगनले नै सभापतिको केन्द्रीय कमिटिमा अन्तिम सम्बोधन रहेको टिप्पणी गरेका थिए। अहिले राष्ट्रिय सभा तथा प्रतिनिधि सभा निर्वाचनमा कांग्रेस भाग लिने निर्णय गरिसकेको छ। आधिकारिक हस्ताक्षर देउवाकै हुने भन्दै दल दर्ताका लागि आयोगमा निवेदन पनि दिएको छ। यस विषयमा महामन्त्रीहरूसँग सहमति भएको बताइन्छ। खड्काले भने राष्ट्रिय सभाको टिकटमा हस्ताक्षर गर्न नपाउने निश्चित भएको छ। प्रतिनिधि सभा निर्वाचनका टिकटमा पनि देउवाकै हस्ताक्षर हुने संकेत छ। निर्वाचन अघि महाधिवेशन हुने सम्भावना पुनः कमजोर छ र संस्थापन पक्ष सोही रणनीतिमा अघि बढिरहेको छ। जेनजी विद्रोहपछि देशमा आएको तीव्र राजनैतिक परिवर्तनले दशकौंसम्म सत्तामा जरा गाडेर बसेका नेताहरूको नेतृत्व नैतिकता गम्भीर प्रश्नको घेरामा परेको छ। कांग्रेस, एमाले र माओवादी तिनै दलका शीर्ष नेताहरू परिवर्तन स्वीकार्न भन्दा पनि आफ्नै कुर्सी जोगाउन केन्द्रित देखिनुले जनतामा फेरि निराशा बढ्दै गएको छ। शेरबहादुर देउवा कुटिएका घटनाले सहानुभूति पाए पनि उनी फेरि कार्यकारी भूमिकामा फर्कन लागेको संकेतले कांग्रेसभित्रको सुधारको आशा कमजोर भएको छ। एमालेमा ओलीको वर्चस्व यथावत छ। प्रचण्डले आत्मआलोचना गरे पनि वास्तविक सत्तामोह अझै त्यागेको देखिएको छैन।